देशको एक हिस्सा बैरीहरूको निशानामा छ।
हेलो अनि नमस्ते, मेरो रियाक्सन कम्पनीमा तपाईँलाई स्वागत छ। म बसन्त सुवेदी। आज नेपाली कथानक चलचित्र बलिदानको टिजर लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने नछोड्नुहोला। बाहिर झरी परेको छ, मन चञ्चल भएको छ। टिजर हेरेर मन शान्त बनाऊ। तपाईँलाई झरी कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। झरी पर्दा मन शान्त हुन्छ या चञ्चल हुन्छ या कस्तो किसिमको फिल हुन्छ तपाईँलाई? आउनुहोस्, पहिले टिजर हो, त्यसपछि कुरा त गर्ने नै छ है त।
देशको एक हिस्सा बैरीहरूको निशानामा छ।
देशको एक हिस्सा बैरीहरूको निशानामा छ। ओके, दामी।
अब यिनीहरूलाई रोक्न असम्भव छ।
सौगात मल्ल।
काली माताको चरणमा रगत चढाउँदै धेरै समय बिताए मैले, तर अब त्यो बलिदानको अभिनय पुरा भयो।
डेढो आँखा बनाएको रहेछ।
म जन्मिएकै राजा बन्नलाई हो, राजा।
राजा बन्न लाग्यो, राजा।
निर्दोषहरूका घाँटी रेटिन्छन्, जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्, तिमी किन मौन बस्छौ? के यो
भगवान्सँग प्रे गर्दैछिन् होइन हाम्रो ऋचा शर्माले। ओके,
धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्।
आयो यो पुरुष। दामी एक्सन किङ समीर भट्ट। अरे दामी छ यार एक्सन त। ओके, कुनै यस्तो ठाउँ जहाँ हत्या, हिंसा, अत्याचारले चरम बिन्दु लिइसकेको हुन्छ, त्यस्तो अवस्थामा एउटा युग पुरुष, महापुरुषको रूपमा समीर भट्टलाई देखाउन खोजेको छ जस्तो देखिन्छ यहाँ है।
यो आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, यो द्वापरी जन्माएको छ।
द्वापरी सन्तोष सेन, बाबरे, आदिवासी समुदायको लिडरको रूपमा चाहिँ देखाउन खोजेको छ कि सायद। यहाँ सौगात मल्ललाई एउटा आँखा डेढो बनाएको छ कि यो सायद पक्कै पनि भिलेनको रूपमा एउटा के भन्छ खलनायकको रूपमा सौगात मल्ललाई पनि देखाएको हुनुपर्छ। समीर भट्ट त होइन जस्तो लाग्छ मलाई। यो मान्छेको सुशील छेत्री, नेपाली डान्सर सुशील छेत्रीको जस्तो लुक छ त हो। एकचोटि कमेन्ट बक्समा कमेन्ट गरिदिनु मलाई। सन्तोष सेन फिल्म 2082 साल असोज 13 गते अर्थात् फुलपातीलाई विशेष दिन पारेर नेपाली चलचित्र बलिदान प्रदर्शनमा आउन लागेको कुरा टिजरबाट थाहा भएको छ। तपाईँ हामी सबै मिलेर फिल्म हेर्न जानुपर्छ है, नबिर्सिनु होला, असोजको 13 गते। ओके, फाइनली टिजर हेरिसकेपछि टिजर मलाई एकदमै मन परेको छ। तर टिजरमा सौगात मल्ललाई नेगेटिभ रोलमा राखेको छ या पोजिटिभ रोलमा, खलनायकको रूपमा राखेको हो या होइन भन्ने कुराहरू यहाँ स्पष्ट रूपमा देखाएको छैन। त्यही भएर टिजर मलाई जति आकर्षक लागेको थियो त्यही किसिमले थोरै एउटा कुनामा अलि मन खल्लो पनि भएको छ, किनकि सौगात मल्ललाई नेगेटिभ रोलमा अहिले राख्न जरुरी थियो जस्तो मलाई लाग्दैन, खेल्नु पर्थ्यो जस्तो मलाई लाग्दैन। सौगात मल्लले एउटा अब्बल कलाकारको रूपमा प्रस्तुत भइसकेको सौगात मल्ल, एउटा अब्बल कलाकारको रूपमा चाहिँ पुरस्कृत भइसकेको सौगात मल्ललाई अहिले नै खलनायकको रूपमा खेलाउनु पर्थ्यो जस्तो मलाई लाग्दैन, खेल्नु पर्थ्यो जस्तो मलाई लाग्दैन। तसर्थ यी कुराहरू टिजरमा थाहा नभए पनि ट्रेलरमा पक्कै थाहा होला, फिल्ममा त पक्कै थाहा हुने कुरा भइहाल्यो होइन। र पनि एउटा क्षेत्रमा आदिवासीहरू बसेको स्थानमा जहाँ शान्ति व्यवस्था भइसकेको ठाउँमा अन्य कुनै ठाउँबाट या अन्य कुनै देशहरूबाट आएर त्यहाँ हत्या, हिंसा, बलात्कार जस्ता क्रियाकलापहरू, कुकृतिहरू, कुदृष्टिहरू लगाएको फिल्ममा देखाइएको छ। त्यस पश्चात समीर भट्टलाई एउटा महापुरुष, एउटा युग पुरुषको रूपमा जन्म गराएर, प्रस्तुत गराएर उसलाई चाहिँ एकदम अब्बल व्यक्तिको रूपमा त्यसमा फेरि त्यो जहाँ शान्ति व्यवस्था भङ्ग भएको ठाउँमा शान्ति व्यवस्था लिएर आउनका निम्ति उसले गरेका क्रियाकलापहरू फिल्ममा देखाउन खोजिएको छ, जसलाई पनि आफ्नो ठाउँको माया लाग्छ। जस्तो हामी नेपालीहरूलाई झन् अझ गर्वको कुरा के हो भन्दाखेरि यस्ता फिल्महरू एउटा ऐतिहासिक रूपमा चाहिँ कुनै ठाउँको जहाँ हाम्रो नेपालको इतिहासलाई प्रस्तुत हुने किसिमले फिल्मलाई प्रस्तुत गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर यो टिजरमा नेपालको कुनै एउटा ठाउँलाई देखाउन खोजेको छ जस्तो मलाई लागेको छैन। हेरौँ अब ट्रेलर कस्तो आउँछ, ट्रेलरमा केही हिन्ट्सहरू आयो भने चाहिँ अझ राम्रो हो, यदि आएन भने ठिकै छ, कुनै एउटा फिल्म रमाइलोको निमित्त बनाएको हो भने मैले विश्वास गर्नेछु, तपाईँले पनि त्यही विश्वास गर्नुहुनेछ। फिल्म रमाइलो पक्कै हुनेछ, फिल्म राम्रो पक्कै हुनेछ भन्दै आजको मेरो रियाक्सन भिडियो यहीँ सकिन्छ। हस्त नमस्कार, शुभ दिन।